नमस्कार, कार्यक्रम विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता सचिता बुढाथोकी। आज हामी विशेष सन्दर्भमा कोरोनाको कहरको बीचमा देखेको प्रमुख समस्या यानि कि मानसिक स्वास्थ्य समस्याको विषयमा विशेष कुराकानी गर्नेछौँ। यति बेला कोरोनाको कहरको बीचमा हरेक मानिस खुसी छैनन्, रमाउन सकेका छैनन्, किनभने उनीहरूमा त्रास छ, डर छ, भय छ, तनाव छ, चिन्ता छ, के होला कसो होला यावत समस्याले उनीहरूलाई ग्रसित पारिरहेको छ, जसको शिकार उनी मानिसहरू भइरहेका छन्। यति बेला कोरोनाको कहरको बीचमा आम मानिस मानसिक रोगी बन्दै गइरहेका छन्। यो मानसिक स्वास्थ्य समस्या भनेको के हो र यसको यो शिकारबाट बच्नको लागि के के गर्नुपर्छ, आज हामी यो विषयमा विशेष कुराकानी गर्नेछौँ र कुराकानीको लागि आज हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ वरिष्ठ मनोरोग विशेषज्ञ डाक्टर सुरेन्द्र शेरचन हुनुहुन्छ। उहाँ लामो समयसम्म उहाँले चाहिँ मनोरोगको क्षेत्रमा काम पनि गर्दै आउनु भएको छ, अनुभवी पनि हुनुहुन्छ, पुरानो हुनुहुन्छ। उहाँसँग आज हामी यो विषयमा कुराकानी गर्नेछौँ। डाक्टर साहब स्वागत छ, आराम हुनुहुन्छ?
नमस्ते, सबै ठिक छ, धन्यवाद।
अहिले कोरोनाको कहरमा सरसर्ती हेर्ने हो भने सङ्क्रमितको सङ्ख्या दिनानुदिन ठुलो सङ्ख्याको हाराहारीमा बढिरहेको छ। यहाँले यसलाई कसरी लिनुहुन्छ?
ओहो, नेपालमा पनि अब कोरोना कहरको समस्या एकदम विकराल रूपमा बढ्दै गइरहेको अवस्था छ। चैत्र महिनातिर हामी कहाँ एक दुईजना मात्र सङ्क्रमित थियो भने हाल आएर विभिन्न परिस्थितिले गर्दाखेरि अब विदेशबाट आउने नागरिकहरूदेखि लिएर विभिन्न मानिसहरूदेखि लिएर इन्डियाबाट आउने नेपालीहरूको सङ्ख्याहरूदेखि लिएर उनीहरूलाई उपयुक्त प्रकारले व्यवस्थापन गर्न नसकेको अवस्थाहरूमा धेरै नै सङ्ख्या बढिराखेको अवस्थामा यसले विश्वमा जसरी नै नेपालमा पनि हाम्रो जीवनको समग्र पक्षहरूमा चाहिँ गम्भीर असरहरू पारिरहेको छ।
असर पुर्याइरहेको छ। हजुर,
आर्थिक, सामाजिक, मानसिक क्षेत्रदेखि लिएर हरेक क्षेत्रमा चाहिँ नि असर पारिराखेको छ र यसले चाहिँ एउटा ठुलो महामारीले हाम्रो विभिन्न यावत आर्थिक सामाजिक क्षेत्रमा मात्र होइन, मानसिक स्वास्थ्य क्षेत्रमा पनि गम्भीर एउटा विकराल समस्याहरू जन्माइराखेको अवस्था चाहिँ छ।
आज हामी विशेष त मानसिक र स्वास्थ्यको क्षेत्रमा कुरा गर्छौँ। यहाँले भन्नुभयो मानसिक र स्वास्थ्य गम्भीर समस्या यति बेला उत्पन्न भइरहेको छ, कोरोनाको प्रभाव परेको छ भन्नुभयो। यो मानसिक स्वास्थ्य समस्या कसरी सुरु हुन्छ, यहाँबाट कुरा गरौँ न।
अब विशेष गरेर मानसिक स्वास्थ्य समस्या चाहिँ अनि अब हामीहरूले इन जेनरल भन्नुपर्दाखेरि यसलाई अब यो बायोसाइकोसोसियल कारणहरू भनेर भन्दछौँ।
हजुर।
तिनवटा मूलभूत एउटा कारणहरूमध्ये भन्दाखेरि जैविक कारणहरू, बायोलोजिकल कारणहरू हुन सक्छन् होइन, त्यसपछि साइकोलोजिकल कारणहरू, सोसियल कारणहरू। यो यसकारण त्यसलाई समग्र रूपमा समष्टिगत रूपमा भन्नुपर्दाखेरि यसलाई एउटा फर्मुलाको रूपमा भन्नुपर्दाखेरि मानसिक रोगहरूको उत्पत्तिमा चाहिँ नि बायोसाइकोसोसियल रिजनहरूको चाहिँ नि भूमिका हुन्छ भनेर भन्छौँ। र अहिले आएर चाहिँ नि जुन अब नेपालमा जुन विश्वभरिमा जस्तै गरेर नेपालमा पनि जुन कोरोनाको कहर हामीले भोगिराखेका छौँ, यसलाई चाहिँ नि एउटा जैविक कारणहरूमध्येमा बायोलोजिकल कारणहरूमा त्यसबाट सिर्जना भएको र विशेष रूपमा विकराल बनाउँदै गइराखेको मानसिक स्वास्थ्य समस्यालाई हामी लिन सक्दछौँ। किनभनेपछि यस महामारीले हाम्रो मानिसको मूलभूत चाहना, आफ्नो जीवनमा चाहने इच्छाहरूलाई यसले प्रत्यक्ष चाहिँ प्रभाव पारिराखेको छ। मान्छेलाई अनिश्चितता, भोलि आफ्नो बाँच्न सकिने हो कि होइन, त्यो सङ्क्रमित भएर आफ्नो ज्यान जाने हो कि भनेर यो डर, चिन्ता, त्रासहरू चाहिँ एकदमै फैलिराखेको छ होइन।
डर, चिन्ता, त्रास छ।
त्यसकारण यसले प्रत्यक्ष रूपमा अब यो कहरले, यो कोरोनाको कहरले हाम्रो मानसिक स्वास्थ्यमा प्रत्यक्ष रूपमा चाहिँ प्रभाव पारिराखेको अवस्था चाहिँ हो।
यो भनौँ न प्रभाव त पारेको छ कोरोनाको कहरले। कसरी थाहा पाउने म मानसिक रोगी भए भनेर एउटा स्वस्थ मानिसले?
हामीले मानसिक स्वास्थ्य समस्या खराब हुँदाखेरि
त्यो परिवर्तन चाहिँ के के आउँछ क्या? जस्तो रोगी भए भने एउटा स्वस्थ व्यक्तिमा त अब सामान्य रूपमा भइहाल्यो, अब मानसिक रोगी भए भनेपछि त्यसमा आउने परिवर्तनहरू चाहिँ के के हुन्छन्?
मानसिक रोगी भन्दा पनि मानसिक स्वास्थ्य समस्याहरू देखिन थाल्यो भन्ने कुराको चाहिँ हामीले आङ्कलन गर्नुपर्ने चाहिँ विभिन्न अवस्थाहरू चाहिँ हुन्छन्।
समस्या। हजुर
सामान्यतः यसमा अब हाम्रो शरीरमा पनि शारीरिक क्रियाकलापहरूमा पनि अब देखिन सक्छ, शरीरकै विभिन्न लक्षणहरूको रूपमा पनि देखिन सक्छ।
हजुर।
तर मूल रूपमा चाहिँ अझ साइकोलोजिकल रिजनहरू चाहिँ हुन्छन् होइन।
अह।
साइकोलोजिकल रिजन भन्नाले हाम्रो साइकोलोजिकल फङ्सनहरूमा आउने परिवर्तनहरू, हाम्रो मनस्थिति, हाम्रो इमोसनहरू, हाम्रो विचार गर्ने क्षमता, हाम्रो काम गर्न सक्ने क्षमता, एकाग्र हुन सक्ने क्षमता होइन, हाम्रो मनोभावहरूमा काम गर्न सक्ने क्षमताहरू, हामीले सोसियल फङ्सनहरू, यो मनस्थितिका विभिन्न अवस्थाहरू चाहिँ र हाम्रो कुनै चिजमा एकाग्र हुन सक्ने क्षमताहरू, सम्झन सक्ने क्षमतादेखि लिएर त्यो शरीरमा पनि विभिन्न लक्षणहरूको रूपमा पनि त्यो आउन सक्छ।
मन स्थिर नहुनु, यस्तो स्वास्थ्यमा चाहिँ शरीर थकाइ हुने हो। अह।
खालि यो साइकोलोजिकल मानसिक स्वास्थ्य समस्या भन्नाले साइकोलोजिकल लक्षणहरू मात्र हुँदैनन्, यसमा चाहिँ शारीरिक प्रकृतिका लक्षणहरू पनि हुन्छन् होइन।
हजुर।
त्यसले प्रत्यक्ष त हाम्रो अब खानपिनमा, हाम्रो डाइजेस्टिभ सिस्टममा, हाम्रो पाचन प्रक्रियाहरूमा समेत अब खाना रुचि नलाग्नेदेखि लिएर निद्राहरू नलाग्नेदेखि लिएर विभिन्न शरीरमा झमझमाउनेदेखि लिएर मुटुहरू ढुकढुक भएर सास फेर्नहरू गाह्रो भएर होइन, विभिन्न चक्कर लाग्नेदेखि लिएर विभिन्न प्रकृतिक प्रकारका विविध चाहिँ शारीरिक लक्षणहरू पनि यो साइकोलोजिकल लक्षणहरू, मनोवैज्ञानिक लक्षणहरूको साथसाथमा त्यो चाहिँ आउन सक्छ। त्यसकारण अब यो चाहिँ अलिकति त्यो बाहेक चाहिँ अब हामीले विशेष गरेर यो अहिलेको अवस्थामा चाहिँ मानिसहरूलाई धेरै चिन्ता भएर चाहिँ अत्यधिक बढेको अवस्था छ होइन। अब हाम्रो सामान्य रुगाखोकी लागेको अवस्थामा पनि मलाई त कोरोना नै भयो होला भनेर एकदमै प्यानिक हुने, एकदमै अतालिने, चिन्ता गर्ने होइन, एकदमै अनुमान गर्ने होइन, एकदमै।
भयो कि भन्ने चिन्ता गर्ने, तनाव लिने हो, एक्लो बस्ने होइन, त्यो
अनि त्यसपछि अब एकदमै छटपटीहरू भएर होइन, आफ्नो कुनै सामान्य आफ्नो दैनिक जीवनका काम कुराहरूमा ध्यान दिन नसक्ने, आफ्नो सामाजिक दायित्वहरू, आफ्नो पारिवारिक भूमिकाहरू निभाउनलाई त्यसमा कुनै पनि अब जोस जाँगर हौसला सबै चाहिँ अब कम भएर जाने होइन, निराश हुने, अब अनिश्चितताको भावनाहरू हुने, एक्लोपनको महसुसहरू हुने, दिगदारीपनको कुराहरू, यो कुरालाई हामीले कसरी भनेपछि अब कति कुराहरू त सामान्य अरू अवस्थामा पनि देखिन सक्दछन्, तर यो के भनेपछि पहिला हामीले जहिले पनि पूर्व अवस्था र अहिले निश्चित समयपछिको घटनाहरूको बिचमा चाहिँ दाँजेर हेर्दाखेरि चाहिँ हामीले बढी चाहिँ त्यो चाहिँ आङ्कलन गर्न सक्छौँ।
अह निराश हुने भनौँ न, एकोरिने, अह के फरक?
मान्छेको हरेक स्वभावमा विभिन्न खास खास परिस्थितिमा मानिसहरूले प्रतिक्रिया देखाउने, त्यो रेस्पोन्स गर्ने तरिकाहरू फरक फरक हुन्छन्। तर अब यो कुनै एउटा निश्चित घटनापछि, जस्तै अहिले भनौँ अब सामान्य रूपमा आफ्नो काम कुरा जिम्मेवारी पुरा गरिराखेको मान्छेमा चाहिँ नि आफ्नो दैनिक कार्यभारहरू राम्रैसँग निभाइराखेको, आफ्नो जबमा राम्रैसँग नियमित रूपमा काम गरिराखेको मानिसहरूलाई अब एक्कासी चाहिँ यो अब यो जुन कोरोनाको चाहिँ महामारी चाहिँ फैलिएको अवस्था छ र एउटा भय त्रासको कुरा आइरहेको छ, त्यस कारण चाहिँ अब बाहिर निस्कनै एकदमै अब एकदम भयभीत हुने होइन, मान्छेहरूसँग सम्पर्क गर्नै नसक्ने किसिमको होइन।
डराउने मान्छेदेखि मान्छे डराउनु पर्ने अवस्था छ।
अब निद्रामा मलाई पनि अब अलिकति खोकी लाग्यो भने मलाई त कोरोना नै भयो कि भनेर चाहिँ एकदमै अत्यधिक रूपमा जहिले पनि अब निरन्तर रूपमा र अत्यधिक रूपमा चाहिँ नि भय र त्रासहरू हुने किसिमको अवस्थाहरू होइन।
शङ्का,
अनि निद्रामा एकदमै त्यो विभिन्न जहिले पनि अब पातलो निद्रा एकदमै त्यो नेगेटिभ कुराहरू मात्रै मनमा खेलिराख्ने होइन, खाना रुचिहरू चाहिँ नहुने, जहिले पनि त्यो सोचाइहरू एकहोरो प्रकारले चाहिँ नकारात्मक कुराहरूको चाहिँ अब परिराख्ने होइन।
निन्द्रा पातलिनु नलाग्नु,
र आफ्नो दैनिक काम कुराहरूमा जुन जुन प्रकारले एउटा सामान्य प्रकारले आफ्नो दायित्वहरू काम कुराहरू दैनिक जीवनमा गरिराखेको मान्छेहरूमा आफ्नो त्यो रेगुलर नियमित काम गर्न नसक्ने अवस्था, त्यहाँ अब आफ्नो काममा पनि जानलाई पनि अब नसक्ने होइन, आफ्नो काम गराइमा पनि राम्रोसँग गर्न नसक्ने, ध्यान दिन नसक्ने होइन, गुणस्तर पनि एकदमै कम हुनसक्छ होइन, मनमा एकदमै अब एकदमै उद्वेलित हुने, अब निराश र उदास भएको त्यस्तो किसिमको पहिला अब कोरोना हुनुभन्दा पहिलाको सामान्य स्वभावगत रूपमा कस्तो थियो, अलिअलि अप्ठ्यारो परिस्थितिहरू पर्दाखेरि हुने अब देखाउने प्रतिक्रियाहरू त्यसलाई अब हामीले मानसिक स्वास्थ्य समस्या भनेर भन्दैनौँ।
असजिलो,
तर कुनै एउटा निश्चित घटना परिस्थिति आएपछि उनको सामान्य स्वभावभन्दा त्यस्तै किसिमको अवस्थामा चाहिँ नि अत्यधिक रूपमा चाहिँ नि विभिन्न किसिमको हाम्रो साइकोलोजिकल फङ्सनहरूमा हाम्रो सोच्न सक्ने, हाम्रो इमोसनहरू, हाम्रो भावनाहरू एकाग्र गर्न सक्ने क्षमताहरू, कार्य गर्न सक्ने क्षमताहरू होइन, र मान्छेसँग रिलेट गर्ने, आफ्नो काममा चाहिँ अब ध्यान दिएर लाग्न सक्ने क्षमताहरू होइन, हाम्रो दैनिक जीवनमा गर्नुपर्ने आवश्यक हुने हौसला, उमङ्ग, जोस, त्यो कुराहरूमा कमी आयो।
अह
पहिलाको दाँजोमा र अहिले निश्चित घटनापछिको अवस्थामा धेरै परिवर्तन आयो, अत्यधिक रूपमा चाहिँ भयो भने, यो साइकोलोजिकल फङ्सनमा परिवर्तन आयो भने हामीले मानसिक स्वास्थ्य समस्या अलिक बढी भएको भनेर भन्नु।
फरक। त्यसो भए यो कोरोनाको डाक्टर साहब, यो कोरोनाको कहरको बिचमा मानसिक रोगी बढ्या हुन् त?
निश्चित रूपमा यो के छ भनेपछि अब यो विश्वलाई नै अब प्रभावित पारिराखेको अवस्थामा नेपालमा पनि अब यो ठुलो एउटा स्ट्रेस ठुलो एउटा तनाव होइन, मान्छेको अस्तित्वमा नै अब आघात पार्ने, विचलित पार्ने, भविष्यप्रति अनिश्चित बनाउने होइन, अब के हो कसो हो, हाम्रो सबै चिजमा चाहिँ नि अब हाम्रो जीवनका समग्र पक्षहरूलाई गम्भीर रूपमा प्रभाव पारेको अवस्थाले हाम्रो साइकोलोजिकल अब मेकअपमा, हाम्रो साइकोलोजिकल स्ट्याटसमा त गम्भीर असर यसले त पारेको छ। यसकारण अहिलेको यो कहरको यो महामारीको एउटा प्रमुख एउटा समस्या, यसको रिजल्ट भनेको चाहिँ नि मानसिक स्वास्थ्य समस्यामा पारेको गम्भीर असर पनि हो होइन।
होइन।
त्यसकारण यो यसलाई अब हामीले सही प्रकारले बुझेर यसको सम्बन्धमा अब हामीले उपायहरू अपनाउन पनि धेरै जरुरत छ त्यसमा।
जस्तो कोरोनाको कहरमा यति बेला मानसिक स्वास्थ्य समस्याबाट चाहिँ भनौँ न यो मजबुत सबल हुनुपर्छ जस्तो देखियो नि त, यसमा के भन्नुहुन्छ यहाँ चाहिँ
अब यो मानिसहरूले, हाम्रो समाजले, देशले अब भोग्नुपर्ने विशेष किसिमको विकट र अत्यन्त जटिल सङ्कटपूर्ण अवस्थाहरूमा हाम्रो मानसिक स्वास्थ्यको अवस्था कस्तो छ त्यसमा चाहिँ हामी त्यो एकदम महत्त्वपूर्ण छ।
भन्ने कुरा थाहा पाउनुपर्छ।
त्यो मानसिक स्वास्थ्यको अवस्था सबल, परिपक्व, दिगो भएन भने हाम्रो आत्मबल राम्रो भएन, आशावादी हुन सकेनौँ भने, हाम्रो मानसिक स्वास्थ्यको अवस्था कमजोर भयो भने यस्तो किसिमको सङ्कटपूर्ण अवस्थाहरूमा हामीले सही प्रकारले त्यसलाई सामना गर्न सक्दैनौँ।
एकदमै आत्मबल बढाउनु हो, एकदमै
त्यसलाई चाहिँ अब ओभरकम गर्नुको लागि, त्यसको असरहरूलाई हामीले टलरेट गर्न सक्नुको लागि, त्यसलाई ओभरकम गरेर नयाँ एउटा पोजिटिभ कामहरूमा लाग्न सक्नुको लागि हामीलाई मानसिक स्वास्थ्य बलियो भयो भने मात्रै त्यो सङ्कटपूर्ण अवस्थाहरूलाई हामीले जित्न सक्दछौँ, हामीले सामना गर्न सक्दछौँ, त्यसलाई चाहिँ हामीले ओभरकम गर्न सक्दछौँ।
जित्न सक्छ।
त्यो चाहिँ छ। यसकारण मानसिक स्वास्थ्यको
त्यसको विकास चाहिँ कसरी गर्ने त डाक्टर साहब, स्वस्थ मानसिक रूपमा स्वस्थ हुनको लागि?
अब यसमा अब धेरै कुराहरू चाहिँ छन्। अब अहिले हामीले हालको अवस्थामा इन जेनरल चाहिँ नि हामीले अब अपनाउनु पर्ने कुराहरू त जुन अब भौतिक दूरीहरूका अब अब्जर्भ गर्नुपर्ने कुराहरू छन्, मास्क अब भिडभाडमा नगइकन एकजना अरू कुनै मानिसहरूसँग सम्पर्क गर्नु पर्दाखेरि मास्क लगाउने कुराहरू भयो, भौतिक दूरीहरू कायम गर्ने कुराहरू भयो, हात धुने कुराहरू भयो होइन। किनभने त्यो कोरोनाको भाइरसहरू झन् हात धुँदाखेरि त्यो नष्ट हुनसक्छ होइन।
जस्तो डाक्टर साहब,
त्यो कुराहरू आफ्नो ठाउँमा छ होइन। तर त्यसमा त्यो बाहेक चाहिँ हामीले अब हाम्रो एउटा चाहिँ के छ भने खानपिनका कुराहरू छन्, हाम्रो रोग प्रतिरोधी क्षमताहरू बढाउने किसिमको कुराहरू छन्।
हजुर,
तर त्यो बाहेक चाहिँ एउटा महत्त्वपूर्ण पाटो चाहिँ हाम्रो मानसिक स्वास्थ्यको अवस्थालाई बलियो बनाउने एउटा त्यतापट्टि पनि हामीले हाम्रो समाजले, हाम्रो देशले त्यसमा पनि धेरै ध्यान दिनुपर्छ चाहिँ।
त्यसमा के औषधि नै प्रयोग गर्नुपर्छ अथवा व्यायामहरू घरमै बसेर एक्सर्साइज पनि गर्न सक्छौँ, के छ त बलियो बनाउनुको लागि, के सक्षम बनाउनुको लागि
अनि त्यो अब त्यसमा के छ भने चाहिँ हाम्रो मानसिक अवस्था, स्वास्थ्य अवस्था अब सबल बलियो बनाउनको लागि, आत्मविश्वास जगाउनको लागि, भविष्यप्रति के भने आशाहरू जाग्नको लागि होइन, हामी सङ्कटपूर्ण अवस्थालाई पनि त्यो धैर्यपूर्वक त्यसलाई सामना गर्ने, त्यसलाई चाहिँ ओभरकम गर्ने, त्यसलाई चाहिँ नयाँ अब अपरिचय अवसर रूपमा बदल्ने किसिमको मनोभावना, आत्मदशा माने एउटा आशाको भावना विकास गर्न सकेन भने चाहिँ हामीलाई त्यो रोगले, भाइरसले एकदमै छिटो चाहिँ हामीलाई बढी अब गलाउन सक्छ, हामीलाई चाहिँ धेरै प्रभाव पार्न सक्छ।
केही वृद्धि विकास गर्नुको लागि आक्रमण गर्छ।
त्यस कारण गर्न सकिने कुराहरू के के हो भनेर तपाईँले भन्नुभयो, त्यो एकदमै महत्त्वपूर्ण कुरा छ।
हजुर हजुर,
त्यसमा चाहिँ नि अब मैले जेनरल हामीले अप्नाइराखेको जुन अब एउटा सामाजिक मिडियामा आइराखेको कुराहरू सबै त्यो छँदैछ होइन। त्यो बाहेक चाहिँ नि अब मैले तिनवटा कुरामा भने, अब दोस्रो कुरा चाहिँ नि हाम्रो रोग प्रतिरोधी क्षमताहरू बढाउनुको लागि चाहिँ खानपिनका कुराहरू भए होइन। विशेष गरेर अहिले चाहिँ चर्चामा आएको चाहिँ हाम्रो पूर्व हाम्रो क्षेत्रमा चाहिँ विशेष गरेर विभिन्न किसिमको हर्बल प्रडक्टहरू हामी धेरै प्रयोग गर्छौँ होइन। त्यसको पनि अब रोग प्रतिरोधी क्षमता बढाउनलाई अब त्यसको पनि आफ्नो केही भूमिकाहरू हुन्छ। बिसारहरूको प्रयोगहरूदेखि लिएर लसुनहरूदेखि लिएर हाम्रोमा पाइने त्यो अदुवा बेसारको त्यसले पनि आफ्नो किसिमको केही रूपमा अब चाहिँ अब पोजिटिभ प्रभाव नै होला, त्यो एउटा आस्पेक्ट भयो होइन।
अदुवा बेसारहरू होइन, तातो पानी यावत कुराहरू आइरहेछन्।
तेस्रो कुरा चाहिँ नि के छ भने चाहिँ मानसिक स्वास्थ्य अलिकति सबल बनाउनुको लागि एउटा मुख्य ध्यान दिनुपर्ने कुरा के छ भने चाहिँ एक्सर्साइजको कुरा, व्यायामको कुराहरू हो। किनभने यो फिजिकल हेल्थको कुरा मात्र होइन, शारीरिक स्वास्थ्य बनाउने कुरा मात्र होइन, फिजिकल यो मानसिक स्वास्थ्यलाई पनि यसको सकारात्मक प्रभाव चाहिँ हुन्छ।
मानसिक स्वास्थ्यको लागि पनि एकदमै।
त्यस कारण के भन्छ जस्तै भनौँ न, अहिले एउटा कुरा चर्चामा के आइरहेछ भने चाहिँ अब युकेमा, अब पश्चिमी देशहरूमा पनि मोटोपनले गर्दाखेरि रोगसँग यो कोरोनाको प्रभावहरूलाई थेग्नलाई चाहिँ गाह्रो हुने, त्यसले प्रभाव धेरै छिटो गलाउन सक्ने, त्यसको लक्षणहरू गम्भीरमा आउन सक्ने अवस्थाहरू ल्याउनमा मोटोपनले पनि त्यो भूमिका खेलेको हुन्छ भन्छ।
भूमिका खेल्छ भन्नु
यसकारण शारीरिक व्यायामहरूको कुरा छ नि, विशेष गरेर हामी अब हाम्रो गाउँघरमा बस्ने विभिन्न शारीरिक गतिविधिमा अब लाग्ने मानिसहरूको लागि त त्यति खास भएन। विशेष गरेर सहरमा बस्नेहरू, अफिसमा काम गर्नेहरू होइन, जसलाई चाहिँ फिजिकल आफ्नो दैनिक व्यस्त जीवनहरूमा, सहरीय जीवन बिताउनेहरूमा चाहिँ शारीरिक गतिविधिको चाहिँ पुग्दैन होइन।
बढी व्यस्त जीवनहरू बिताउनेहरूको लागि हो। हजुर, ग्रामीणभन्दा सहरीमा देखिया छ है डाक्टर साहब, सहरीमा बढी मानसिक हजुर
त्यसकारण चाहिँ हजुर सहरी क्षेत्रमा चाहिँ र अफिसमा जाने मानिसहरूको लागि होइन, यसकारण त्यो व्यायामको कमीले गर्दाखेरि मोटोपनको पनि अब हामी कहाँ हुनु त अब हाम्रो देशमा गरिबी एउटा प्रमुख समस्या भए पनि मोटोपन पनि अब बिस्तारै बढ्दै गइराखेको अवस्था छ होइन। यसकारण शारीरिक व्यायाम हामी धेरैजनाले अब जुन आवश्यक छ त्यति मात्रामा नगरेको अवस्था पनि छ। यसकारण यो बन्दाबन्दीको अवस्थामा एउटा ध्यान दिनुपर्ने कुरा के छ भने चाहिँ आफ्नो ओभरवेट भएको कुराहरूलाई चाहिँ अथवा शारीरिक व्यायामको महत्त्वलाई बुझेर त्यसलाई चाहिँ अपनाउन खोज्ने होइन। अब त्यो सबभन्दा सजिलो के छ भने चाहिँ सहरमा जस्तो गरेर एकदमै धेरै पैसा खर्च गरेर जिमहरूमा जान जरुरत छैन होइन। बिना पैसा एनी टाइम एनी वेयर जुनसुकै ठाउँमा पनि जुनसुकै समयमा पनि कुनै पनि पैसा खर्च नगरिकन हामी अब जस्ट मर्निङ वाकिङहरू भन्छौँ होइन, जगिङहरू भन्छौँ होइन, त्यो त जसले पनि अब जुनसुकै परिवारहरूले पनि गर्न सक्ने कुराहरू हुन्छ होइन।
घरमै बसेर पनि गर्नु, पुरुष होस्,
महिला होस् अब वृद्धहरू होस् होइन, सबैले चाहिँ गर्न सक्छ होइन। अब त्यसमा अब त्यो शारीरिक व्यायामको कुराहरू गर्दाखेरि त त्यसमा विभिन्न रूपहरू हुन्छन् होइन। अब स्पोर्ट्स खेल्नेहरू, जिममा जानेहरू त आफ्नो ठाउँमा त्यो छँदैछ, तर जसले पनि अपनाउन सक्ने चाहिँ नि जस्ट सिम्पल वाकिङहरू अब मर्निङ अब कमसेकम चाहिँ नि अब दिनमा आधा घन्टा जति चाहिँ नि हामीले त्यो गऱ्यौँ भने हाम्रो मानसिक सन्तुलन, मानसिक स्वास्थ्यलाई सबल बनाउनमा पनि यो फिजिकल एक्सर्साइजहरूको चाहिँ नि एकदम भूमिका बढी हुन्छ।
तर यति हुँदा प्रमुख भूमिका हुन्छ
यसकारण यो हामीले एउटा गर्नुपर्ने एउटा कुरा हो। र अर्को तेस्रो महत्त्वपूर्ण कुरा के छ भने चाहिँ हाम्रो मानसिक स्वास्थ्य बलियो बनायो भने हामीले कोरोना भाइरसको जुन कहरलाई चाहिँ नि हामीलाई रेजिस्ट गर्न, त्यसलाई चाहिँ गर्नलाई हामीलाई बल पुग्ने कुरा चाहिँ एउटा कुरा छ भने चाहिँ साइकोलोजिकल आस्पेक्टको कुरा हो होइन।
यो त्रासलाई
साइकोलोजिकल आस्पेक्टको कुरा के छ भने चाहिँ अब यो प्रभाव पारेको क्षेत्रमध्येमा मानसिक स्वास्थ्य चाहिँ एकदम गम्भीर हो र मानसिक स्वास्थ्य अब कमजोर हुँदाखेरि मानसिक कोरोनाको प्रभावलाई जित्न कम गर्नको लागि सबभन्दा ठुलो अप्ठ्यारो चाहिँ त्यसबाट सिर्जना हुन्छ।
एकदम
त्यसकारण तपाईँले उठाएको यो कुरा चाहिँ अत्यन्त महत्त्वपूर्ण छ कि हामी मानसिक स्वास्थ्य इन जेनरल कुरा गर्दाखेरि मानसिक स्वास्थ्य त्यसमा आएकै हुन्छ।
बढी प्रभाव चाहिँ
मानसिक स्वास्थ्य एकदम महत्त्वपूर्ण। अब स्वास्थ्य भन्ने बित्तिकै हामीले मानसिक स्वास्थ्यलाई पनि बुझ्नुपर्छ होइन, हामीले शारीरिक स्वास्थ्यलाई मात्र बुझ्नु हुँदैन।
यो के हो डाक्टर साहब बुझाइदिनुहोस् न, यो के हो प्रश्न कतिपयले भन्नुहुन्छ के हो, के जिज्ञासा त छ नि धेरै।
यसकारण मानसिक स्वास्थ्यमा अब हामीले अब यो लक्षणहरूको त्यो त अघि पनि कुरा आयो, अलिकति कुरा आएको छ।
अहिले आछ, फेरि पनि हामी कुरा गरौँला। हजुर,
अब हामीले त्यसमा के भन्छ साइकोलोजिकल फङ्सनहरू चाहिँ छन् अघि भन्दाखेरि हामीले हाम्रो शरीरको अवस्थाहरू बाहेक चाहिँ नि हामीले कुनै एउटा कुनै पनि परिवारले चाहिँ कुनै पनि मानिसले अब आफ्नो जीवन चलाउनको लागि एउटा कुनै कार्यमा सोसियल वर्कहरूमा काम गर्नुपर्ने हुन्छ, जब गर्नुपर्ने हुन्छ होइन। अब त्यसमा चाहिँ नि अब हामीले ध्यान दिएर ध्यान दिन सकेनौँ, काम गरेर सधैँ गरिराखेको काममा चाहिँ नि अब गुणस्तर रूपमा काम गर्न सकेनौँ, बिर्सने चाहिँ भयौँ होइन। आफूले सधैँ गरिराखेको सिप एउटा चाहिँ त्यो चाहिँ अब भुल्ने, यताउता सही प्रकारले गर्न नसक्ने, बिग्रने यताउता त्यसोहरू हुन सक्छन् होइन। हाम्रो के छ भने चाहिँ साइकोलोजिकल एरियाज भन्नाले अब इमोसनको कुराहरू आयो, भावनाको कुराहरू आयो, बढी नै चिन्तित हुने, भय हुने, मनमा बढी कुराहरू खेल्ने होइन।
मनका कुराहरू बढी बढी सोच्ने,
एउटा इमोसनल स्फियरमा एउटा ठुलो परिवर्तन आउँछ, सोच्ने तरिकाहरूमा धेरै फरक आउन सक्छ होइन। मानिसले गर्ने व्यवहारहरूमा चाहिँ नि धेरै असन्तुलनहरू, धेरै विकृतिहरू, धेरै चाहिँ अब डिस्टोर्सनहरू आउन सक्छ के। सोच्ने तरिका, बोल्ने कुराहरूमा पनि आउन सक्छ, व्यवहारमा परिवर्तन आउन सक्छ होइन। मान्छेको एकाग्र गर्न सक्ने क्षमताहरूमा चाहिँ परिवर्तन आउन सक्छ, मान्छेको याद गर्ने क्षमताहरू, मेमोरी पावरहरूमा चेन्ज आउन सक्छ होइन, त्यो आउँछ।
स्मरण शक्ति कम हुन्छ। हो,
त्यसकारण विचार, भावना, व्यवहार, हाम्रो एटेन्सन होइन, समग्र चाहिँ साइकोलोजिकल फङ्सनहरूमा परिवर्तन आउन सक्छ। तर त्यो मात्र होइन, त्यसको साथसाथै शारीरिक रूपमा पनि मानसिक स्वास्थ्य समस्याहरू अभिव्यक्त हुन सक्दछ। जस्तै मैले भने हाम्रो पेटमा चाहिँ नि अब कहिले पनि अब इन्डाइजेसनका कुराहरूदेखि लिएर होइन, घरिघरि अब पेटमा चाहिँ लुज मोसनहरू हुनेदेखि लिएर होइन, टाउको रिङ्गटा लाग्नेदेखि लिएर विभिन्न ठाउँमा झमझमाउने पोल्ने हुनेदेखि लिएर अब शरीरका विभिन्न भागमा चाहिँ सास फेर्नहरू गाह्रो हुने, मुटुहरू ढुकढुक हुने भन्नाले मानसिक स्वास्थ्य समस्याहरूमा चाहिँ साइकोलोजिकल फङ्सनमा आउने परिवर्तन मात्र होइन, सोसियल फङ्सनहरूमा अब उसले गर्ने क्रियाकलापहरूमा व्यवहारहरूमा मात्रै परिवर्तन आउने होइन, शारीरिक क्षेत्रमा पनि विभिन्न लक्षणहरूको मार्फतबाट मानसिक स्वास्थ्य समस्याहरू अभिव्यक्त हुन सक्छन्। त्यस कारण त्यो रोगलाई अब सबै मानिसले अब आङ्कलन गर्न जाने सकिन्छ, किनभने सदाको एउटा मान्छेको व्यवहारमा आउने परिवर्तनहरू, उसले आफ्नो दायित्व एउटा सामान्य काम गरिरहेको मान्छेले त्यसमा धेरै काम गर्न गाह्रो हुने भयो, उसको दैनिक निद्रा खानपिनमा धेरै परिवर्तनहरू आउन थाल्यो, व्यवहारमा परिवर्तन आउन थाल्यो, उसको सोचाइ बोल्ने उसको स्वभावहरूमा चाहिँ धेरै परिवर्तन आउन थाल्यो, उसको मनोभावमा बढी चाहिँ मनमा चाहिँ धेरै किसिमको परिवर्तनहरू, उदास, बढी नै चिन्ताहरू हुन थाल्यो, बढी नै तनावपूर्ण हुन थाल्यो, बढी नै कुराहरू खेलाउन थाल्यो, अथवा विभिन्न किसिमको चाहिँ अब उद्वेलित व्यवहारहरू पनि देखिन थाल्यो होइन।
आयो भने हजुर।
त्यस कारण भन्दाखेरि सारांशमा भन्नुपर्दाखेरि मैले अघि अब दोहोऱ्याए जस्तो हुन्छ, हाम्रो साइकोलोजिकल फङ्सनमा परिवर्तन आउँछ, त्यति मात्र होइन, हाम्रो शारीरिक क्षेत्रमा पनि त्यो हुनसक्छ।
कतिको जानकार छन् हाम्रा दर्शकहरू
अब हाम्रो जानका दर्शकहरूमा समस्या
मानसिक स्वास्थ्य समस्या सम्बन्धी कतिको जानकार हुनुहुन्छ उहाँहरू?
हाम्रो समाजमा चाहिँ नि मानसिक स्वास्थ्य समस्याप्रति जानकारी चाहिँ धेरै कम नै छ भन्नुपर्ने हुन्छ। हाम्रो समाजमा अझै पनि मानसिक स्वास्थ्य समस्यालाई धेरै एउटा लुकाउनु पर्ने विषयको रूपमा लिइन्छ होइन।
बुझ्ने एउटा हजुर
अब आफ्नो मानसिक स्वास्थ्य समस्या भएको कुरा अरूले थाहा पायो भने त्यसलाई एकदमै कुण्ठित प्रकारले लिने, नराम्रो नेगेटिभ एउटा अवस्थाको रूपमा लिने, आफूलाई त्यस्तो समस्या लाग्दा त्यस्तो अनुभव हुँदाखेरि पनि त्यसको लागि उपयुक्त स्वास्थ्य सेवा लिनको लागि अब चिकित्सक कहाँ, मनोचिकित्सकमा जान नचाहने, अरूलाई परिवारको सदस्यहरूलाई पनि लुकाउने, आफ्नो साथीभाइ सबैसँग लुकाउने त्यो प्रवृत्ति पनि धेरै छ।
परामर्श यस्तो होला के, यस्तो होला डाक्टर साहब, अझ मैले के रोक्यो भने कस्तो भन्छ मनोरोगलाई चाहिँ बौला होइन भनौँ न पागल, यो समाजले अलिकति कस्तो अर्कै टाइपले हेर्छ नि त, त्यसले गर्दा पनि होला लुकाउने होइन, अलिकति भित्रभित्र जे छ भित्र राख्ने के गोपनीयता हुन्छ नि, किन भन्ने अर्काले भन्दाखेरि अझ हेला गर्ने हो कि यो त पागल भएछ, यो टाइपको समाजले गर्ने व्यवहारले गर्दा पनि हो कि?
किन त्यसको लागि अब हो, एउटा यो एकदमै महत्त्वपूर्ण एउटा कुरा छ। किनभनेपछि मानसिक स्वास्थ्य समस्याको बारेमा समाजले कसरी बुझिराखेको छ, किन चाहिँ मानिसहरूले लुकाउन चाहन्छन्, किन मानिसहरूले उपलब्ध सेवाहरू लिन हिचकिचाउँछन् भन्ने कुरामा चाहिँ एउटा महत्त्वपूर्ण जनस्वास्थ्यको एउटा विषय चाहिँ छ।
हजुर
तपाईँले एकदमै सही कुरा उठाउनु भएको छ।
एकदमै
यसमा के छ भने चाहिँ अलिकति हामीले बुझ्नुपर्ने कुरा के छ भने चाहिँ मानसिक स्वास्थ्य समस्या भन्नाले अलिकति सबै सर्वसाधारणले पनि सबैले पनि बुझ्नुपर्ने कुरा के छ भने चाहिँ यो विभिन्न क्याटेगोरीको विभिन्न तहको चाहिँ हुन्छ।
एकदमै
एउटा चाहिँ एकदमै कडा प्रकारको मानसिक रोगहरू पनि छन् होइन, विशेष गरेर हामीले त्यसलाई चाहिँ अब साइकोसिस भनेर भन्छौँ होइन।
एउटा नरम हुन्छ है।
तर त्यो चाहिँ के छ भने चाहिँ अब हामी सामान्यतः के भन्छौँ भने चाहिँ अब यो म्यानिक डिप्रेसिभ साइकोसिस र साइकोसिस, अब यो साइकोसिस एज अ होल त्यसलाई लिएर एउटा कडा रोगको मानसिक रोगहरूको एउटा समूह छ होइन। त्यो चाहिँ नि अब हामीले अब जनसङ्ख्याको करिब करिब 1% जनसङ्ख्यामा त्यो हुन्छ भन्ने छ होइन।
हजुर
र विशेष गरेर सबभन्दा धेरै अब त्यस्तो मानसिक स्वास्थ्य सेवा उपलब्ध गर्नुपर्ने अवस्था चाहिँ नि त्यो कडा किसिमको मानसिक रोगहरूको ग्रुपलाई चाहिँ मान्दछौँ होइन। र त्यही रोगको बारेमा लिएर नै त्यो रोगको बारेमा मानिसहरूले लिने धारणा को कारणले त्यो अत्यन्त अब अस्वाभाविक किसिमको, अत्यन्त कडा किसिमको, अत्यन्त मान्छेको होल सम्पूर्ण व्यक्तित्व नै गम्भीर प्रकारले परिवर्तन हुने किसिमको र भएको हुनाले त्यसलाई समाजले प्रायःजसो अब एउटा कोलोक्वियल भाषामा अब पागलपन, बौला भनेर भन्ने गरेको छ होइन।
सखा पार्ने बौलापन यो टाइपले दिया हुन्छ नि।
तर यसमा बुझ्नुपर्ने कुरा के छ भने चाहिँ त्यो चाहिँ नि 1% जनसङ्ख्यामा मात्रै हुन सक्ने सम्भावना छ होइन।
हजुर
त्यो चाहिँ हाम्रो अध्ययनहरूबाट देखिएको कुरा के छ भने चाहिँ अब 1% भन्दा पनि बढी हुनसक्छ। सामान्यतः अब इन जेनरल हाम्रो विश्वभरिमा कुरा लिँदाखेरि चाहिँ नि कडा खालको मानसिक रोगहरूको जनसङ्ख्याको 1% मात्र हुन्छ। तर हामीले बुझ्नुपर्ने कुरा के छ भने चाहिँ मध्यम र हल्का प्रकारका मानसिक स्वास्थ्य समस्याहरू धेरै गुणा बढी छ कि त्योभन्दा। अब एटलिस्ट भन्ने हो भने हाम्रो नेपालको सन्दर्भमा अहिले चाहिँ हाम्रो जनसङ्ख्या चाहिँ 3 करोड जति पुग्यो भनिन्छ होइन।
हजुर
हाम्रो एटलिस्ट हामी 40 लाखदेखि 60 लाखको हाराहारीमा एटलिस्ट जनसङ्ख्याको 10%लाई चाहिँ कुनै न कुनै प्रकारको मध्यम तथा हल्का प्रकारका मानसिक स्वास्थ्य समस्या हुन्छन्, जो चाहिँ नि जसलाई हामी तपाईँ हामी हाम्रो तपाईँको यहीँ काम गर्ने ठाउँमा पनि सबैलाई कसै न कसैलाई कुनै न कुनै समस्या भइरहेको हुन्छ।
समस्याहरू देखिरहेको छ,
बाहिर हेर्दाखेरि चाहिँ त्यसो देखिँदैन होइन, कतिले आफ्नो आफ्नो भित्रभित्रै महसुस गरिराखेको हुन्छ होइन, गुम्साइराखेको हुनसक्छ, नपोखेको हुनसक्छ होइन।
गुम्साएर राखेको पनि हुनसक्छ, व्यक्त गर्न नसकेको कुरा हुनसक्छ है।
परिवारमा कुनै पनि परिवारमा कसै कुनै सदस्यलाई भएको हुनसक्छ, उसले चाहिँ त्यो अभिव्यक्त नगरिराखेको हुनसक्छ। जुन कुराहरू चाहिँ अब अलिकति सिभियर भए धेरै जसो मानिसहरूले चाहिँ अलि कडा रूपमा भएपछि मात्रै अब जाने अवस्था चाहिँ परामर्श लिने अवस्थामा जान्छन्, नत्र भने सुरुवाती अवस्थामै नजाने अवस्था चाहिँ धेरै नै व्याप्त छ कि।
परामर्श लिने, चिकित्सकको जाने,
यसकारण मुख्य बुझ्नुपर्ने कुरा के छ भने चाहिँ मानसिक रोग भन्नाले त्यो कडा प्रकारको जुन हामी साइकोसिस भनेर भन्छौँ अथवा सर्वसाधारणको भाषामा बौलाएको पागल भएको भनेर भन्छौँ, त्यो नै सम्पूर्ण चाहिँ होइन।
पागलपन।
त्योभन्दा कैयौँ गुणा बढी चाहिँ हल्का तथा मध्यम स्तरका मानसिक स्वास्थ्य समस्याहरू समाजमा व्याप्त छ।
यसको लक्षण चाहिँ कस्तो हुन्छ त डाक्टर साहब? हल्का र मध्यमको चाहिँ मैले जान्न चाहेँ।
अब त्यही अब जस्तै भनौँ न एन्जाइटी र अब डिप्रेसनकै कुरा गरौँ, सबभन्दा हामी अब सबभन्दा बढी उदासीनताको रोग अब नेपालीमा भन्नुपर्दाखेरि हामी उदासीनताको रोग भनेर भन्न सक्छौँ होइन।
डिप्रेसन, हजुर, उदासीनता भनौँ न। हजुर
अब त्यो चाहिँ सबभन्दा अब मानसिक स्वास्थ्य समस्याहरूमध्येमा सबभन्दा बढी व्याप्त मानसिक स्वास्थ्य समस्यालाई लिँदाखेरि एन्जाइटीका समस्याहरू र डिप्रेसनलाई हामी लिन सक्दछौँ होइन, सबभन्दा बढी।
हजुर, बढी चाहिँ डिप्रेसन भएको हामीले देखाएको छौँ।
होइन, हो तपाईँले ठिकै भन्नुभयो। त्यो चाहिँ अत्यन्त धेरै प्रकारका मानसिक स्वास्थ्य समस्याहरूमध्येमा सबभन्दा बढी जनस्वास्थ्यको दृष्टिकोणले महत्त्वपूर्ण रोगहरूमध्येमा डिप्रेसन हो। जुन डिप्रेसन चाहिँ नि तपाईँ हामीले कुनै पनि किसिमको अफिसहरूमा, कुनै पनि कार्यस्थलहरूमा जसलाई पनि भएको हुनसक्छ, तर उनी चाहिँ नि अब अरूले हेर्दाखेरि चाहिँ नि त्यो चाहिँ महसुस नगरेको हुनसक्छ, उनले आफ्नो आफ्नो भित्र भित्र चाहिँ पीडाहरू महसुस गरेको हुनसक्छ होइन। उनले यो मानसिक स्वास्थ्य समस्याको कारणले हुनसक्छ, यो चाहिँ मनोचिकित्सामा गएर यसको पनि समाधान हुनसक्छ भन्ने कुराको जानकारी नभएको कुराले अथवा कारणले अथवा अरू कुनै कारणले होस् उनले चाहिँ त्यो उपचार नलिएको हुनसक्छ होइन।
गोपनीयता भङ्ग हुन्छ भनेर पनि।
अथवा उनले चाहिँ अब धामी झाँक्री फुक्नेकोमा गर्ने, पूजापाठ गर्ने आदि विभिन्न किसिमको अरू अरू किसिमको उपायहरूमा पनि लागेको हुनसक्छ होइन। त्यसकारण यो चाहिँ नि अब कसरी थाहा पाउने भनेर भन्दाखेरि अब चिन्ताको कुरा पनि एकदमै यो अब यही कोरोनाकै बारेमा कुरा गरौँ न, यो चिन्ता भएको कुरा सामान्य अवस्थाको भन्दा अत्यधिक मात्रामा र निरन्तर रूपमा चाहिँ नि उसको सम्पूर्ण ध्यान धेरै जसो समय चाहिँ नि त्यही बढी नै सामान्य अवस्थाको भन्दा बढी नै भयग्रस्त हुने, सोचिराख्ने, कुनै पनि अब सकारात्मक काममा चाहिँ लाग्न नसक्ने, जहिले पनि त्यो कुरामा चाहिँ ध्यान केन्द्रित हुने, ल मलाई त कोरोना हुन लाग्यो होला यस्तो भनेर एकदम जहिले पनि त्यो भावनाबाट छुटकारा पाउन नसक्ने र त्यसैबाट पीडित भएर चाहिँ अब सुत्न पनि नसक्ने अनि हरेक ध्यान चाहिँ सम्पूर्ण रूपमा त्यसैमा मात्रै केन्द्रित हुने होइन, छटपटै चाहिँ हुने, अब कुनै पनि अब त्यस्तो आधारभूत अब वस्तुगत आधारहरू नहुँदाखेरि पनि एकदमै चेक गरिहाल्नु पर्ने, कति जति बेला पनि इमर्जेन्सीमा अब अस्पतालमा जानुपर्छ भन्ने किसिमको भावना हुने, हेर्दाखेरि अब त्यस्तो किसिमको अवस्थाहरू चाहिँ हुनसक्छ।
बढी नै सोच्ने, सोचिराख्ने, कोरोनाबाट कसरी बच्ने यति। हो। हजुर
र डिप्रेसनको कुरामा चाहिँ के हो भनेपछि डिप्रेसन जुन अब सबभन्दा बढी पाइने समस्यामा एन्जाइटीका समस्याहरू र डिप्रेसनको कुराहरू गऱ्यौँ। अब एन्जाइटीको कुराहरूमा अलि अत्यधिक रूपमा हुने भय त्रासका अवस्थाहरूले सिर्जना गर्ने विभिन्न लक्षणहरू त्यसमा होइन त्यो हुन्छ।
हजुर हजुर,
छटपटी हुनुदेखि लिएर निद्रा राम्रो सुत्न नसक्नेदेखि लिएर जहिले पनि कुराहरू त्यसमा खेल्नेदेखि लिएर जहिले पनि त्रसित र भयभीत भइराख्ने अवस्थामा हुने, तपाईँले अब कल्पना गर्न सक्नुहुन्छ त्यस्तो किसिमको अवस्थामा भएको मान्छेले कुनै एउटा काममा हामी लाग्न सक्छौँ, सक्दै सक्दैनौँ नि यताउता चाहिँ होइन।
सक्दैन एकदमै।
त्यो एन्जाइटी चाहिँ एकदम बढी चाहिँ त्यो भयो। डिप्रेसनमा के छ भने चाहिँ मूल रूपमा चाहिँ के छ भने चाहिँ मान्छेको भावनात्मक अवस्था अब हाम्रो अफेक्ट इमोसनको अवस्थामा चाहिँ परिवर्तन आउँछ कि हामीले कुनै पनि चिजमा रमाइलोको महसुस गर्न नसक्ने अवस्था हुन्छ कि मान्छे एकदमै रमाउन नसक्ने मान्छे कति अब एउटा मजाले रमाइलो गर्ने साथीभाइसँग हाँसखेल गर्ने मान्छेहरूमा डिप्रेसन हुन थाल्यो भने उसको व्यवहारमा, कुरा गर्ने तरिकाहरूमा, उसको बोलीचाली हिँडाइहरूमा पनि थाहा नपाउने प्रकारले गम्भीर परिवर्तनहरू आउन सक्छ।
रमाउन नसक्ने भनौँ न, खुसी हुन नसक्ने, ह्याप्पी हुन नसक्ने,
र उसले अब आफ्नो एउटा विवाहित मान्छेहरूको लागि एकअर्काको आफ्नो पार्टनरकोसँगको फिलिङहरू पनि एकदम बिल्कुलै चाहिँ भावना नै नहुने, आफ्नो छोराछोरीप्रतिको चाहिँ कति रमाइलो गरेर खेलाउने डुलाउने गरिरहेको मान्छेलाई बिस्तारै त्यो झिझो लाग्ने, झन्झट चाहिँ लाग्ने होइन, त्यो एक प्रकारको यस्तो गुणात्मक रूपमा एकदमै पीडादायी एउटा उदास र खिन्नताको अवस्था के खिन्नता के समय बित्नलाई पनि अब त्यो एक दिन बित्नलाई चाहिँ एक वर्ष बिताउनु परेको जस्तो महसुस हुनसक्छ होइन।
झन्झट लाग्ने, उदासी भनौँ न, उदास, खिन्नता केही छैन, एकदमै। ओहो, त्यो
खानपिनमा कुनै पनि रुचि हुन अब हराउन सक्छ होइन। र उत्साह र उमङ्ग हौसला भन्ने कुरा सबै नजानिँदो प्रकारले चाहिँ एकदमै कम हुँदै गइराखेको हुन्छ कि।
खुसी नै हराए जस्तो टोलाएको। हजुर हजुर,
त्यसकारण धेरै जसो मानिसहरूलाई चाहिँ के भन्छ भने चाहिँ मानिसहरूलाई भ्रम के हुन्छ भनेपछि यस्तो किसिमको अवस्थाहरू हुँदाखेरि अब उनको केही समस्याहरू होला, साथीभाइसँग केही समस्या पऱ्यो होला, घरमा केही अब श्रीमान श्रीमतीको बिचमा केही समस्याहरू, टेन्सनहरू होला, स्ट्रेसहरू केही होला भन्ने मान्छेले हाम्रो दैनिक जीवनमा हरेक मान्छेले भोग्ने एउटा अवस्थाको रूपमा हामी लिन्छौँ होइन।
हजुर हजुर।
तर हामीले बुझ्नुपर्ने के हो भनेपछि हाम्रो जुन मैले अघि भने कारणहरू तपाईँले सोध्नुभएको थियो, बायो साइको सोसियल रिजनहरूबाट हुने एउटा गुणात्मक रूपमा परिवर्तन भएको अवस्था हो के भनेको मतलब एउटा बिरामीको अवस्था हो। यसकारण यो रोगकै कारणले एउटा रोगको अवस्थामा पुगेको डिप्रेसनको अवस्था हो भनेर छुटाउनलाई यो कहिलेकाहीँ एकदमै धेरै मानिसहरूले त्यो अनुमान गर्न सक्दैनन् कि, र त्यो कुरा चाहिँ नि विशेषज्ञकोमा पुगेपछि र उनले सबै कुराहरू बताएर उनको जाँचहरू गरेर उनको विभिन्न किसिमको विस्तृत रूपमा हिस्ट्रीहरू लिने कामहरू गरेपछि विशेषज्ञले जाँचेर अनि खुट्याउन सक्छ कि यो चाहिँ डिप्रेसन एउटा मानसिक स्वास्थ्य समस्या भएको आएको अवस्था हो भनेर छुट्याउन सकिन्छ कि।
यो डिप्रेसन र मानसिक स्वास्थ्य समस्यामा फरक चाहिँ के छ?
त्यसकारण होइन, मानसिक स्वास्थ्य समस्याको एउटा चाहिँ रूप चाहिँ के भयो, डिप्रेसन भनेर भन्यो।
डिप्रेसन भयो। हजुर हजुर हजुर
साइकोसिस छ, डिप्रेसन छ, एन्जाइटी छ होइन। हामीले अब मानसिक रोग भन्नाले मानसिक स्वास्थ्य समस्या एउटैलाई भन्दैनौँ कि यसमा धेरै किसिमको विविध प्रकारका रोगहरू छन्।
हजुर।
त्यो मध्येमा सबभन्दा धेरै पाइने, सबभन्दा धेरै समाजमा चाहिँ पीडित हुने चाहिँ अवस्था चाहिँ एन्जाइटीका समस्याहरू हुन्छन्, डिप्रेसनका समस्याहरू चाहिँ हुन्छन् होइन।
डिप्रेसनका समस्या। हजुर।
तर साइकोसिसको कुरा पनि एकदमै त्यो चाहिँ हुन त 1% मात्र भन्छौँ, तर त्यसैले नै सबभन्दा बढी चाहिँ सेवा उपलब्ध गर्नुपर्ने अवस्था चाहिँ नि साइकोसिस भएको मान्छेलाई चाहिँ बढी चाहिँ धेरै लामो समयसम्म र धेरै किसिमको इमर्जेन्सी सेवादेखि लिएर अब दीर्घकाल अलि लामो अवधिसम्म भर्ना गरेर उपचार गर्नुपर्ने अवस्थाहरू, पुनर्स्थापना सेवाहरू दिनुपर्ने अवस्थाहरू चाहिँ
यसको उपचार विधि चाहिँ के छ त डाक्टर साहब? परामर्श चाहिँ कसरी दिनुहुन्छ यहाँहरूले?
होइन। अब यो मानसिक स्वास्थ्य समस्याहरूको बारेमा हामीले अब धेरै कुराहरू आजकल चाहिँ नि राम्रोसँग उपचारहरू गर्न सकिने अवस्थाहरू चाहिँ हुन्छन्।
यहाँ त वरिष्ठ मनोरोग चिकित्सक हुनुहुन्छ।
यो अरू कुनै पनि विधाको रोगहरू जस्तै गरेर मानसिक रोगको समस्याहरूलाई पनि हामीहरूले समाधान गर्न सक्छौँ, धेरैमा चाहिँ राम्रो निको पार्न सक्छौँ होइन, धेरैमा चाहिँ धेरै सुधार, धेरै महत्त्वपूर्ण सुधारहरू ल्याउन सक्छौँ र केही प्रतिशतमा मात्रै अब कमै सहायता दिन सकिने किसिमको अवस्थाहरू होलान्, जुन कुरा चाहिँ अरू कुनै पनि किसिमको विधाको क्षेत्रमा पनि त्यो कुराहरू हुन सक्छन् होइन। त्यसकारण अब एउटा मुख्य कुरा के छ भने चाहिँ मानसिक स्वास्थ्य समस्या हुँदाखेरि मान्छे हतोत्साही हुनु पर्दैन। यसका लागि चाहिँ एउटा उपचारको व्यवस्थाहरू पनि हुन्छ। त्यसकारण चाहिँ मान्छेले सङ्कोच नमानिकन, कुरा समस्यालाई नलुकाइकन, अब हामीले अब नेपालको कुरा सन्दर्भमा कुरा गर्दाखेरि एउटा जनस्वास्थ्यको एउटा जनजागरण ल्याउनु पर्ने अवस्था चाहिँ छ कि माने मानसिक स्वास्थ्य समस्या भनेको चाहिँ अरू पनि कुनै पनि समस्या जस्तै प्रकारको मानसिक स्वास्थ्य समस्या पनि एक प्रकारको समस्या हो, स्वास्थ्य समस्या हो, यसको पनि उपचार हुन्छ।
हो।
यो लाग्दैमा चाहिँ हामीले एकदमै हतोत्साही हुनुपर्ने, आफ्नो लुकाउनु पर्ने, अब आफूलाई चाहिँ एकदमै कमजोर ठान्नुपर्ने त्यसो चाहिँ होइन। यो जोसुकैलाई पनि हुनसक्छ होइन, जोसुकैलाई पनि हुनसक्छ, धनी गरिब इन्टेलिजेन्ट अब कम बुद्धि भएको सबै तबका समाजका जोसुकैलाई पनि चाहिँ हुनसक्छ होइन।
होइन, हुन सक्छ एकदमै। सबै विशिष्ट सबै व्यक्तिहरूलाई हुन सक्छ, हुन सक्छ, तर सबैमै
यसकारण कसैलाई त्यसकारण त्यो मानसिक स्वास्थ्य समस्या हुँदा अब हुने भएको जस्तो आफूलाई लाग्यो भने स्वास्थ्य समस्या लिनको लागि हच्किनु हुँदैन, त्यसलाई चाहिँ लुकाउनु चाहिँ हुँदैन। यसलाई चाहिँ अब यसको पनि समस्या समाधान गर्न सकिन्छ, प्रपर ठाउँमा जानु पर्यो भन्ने कुरा चाहिँ हामी सबैले चाहिँ बुझ्नुपर्ने कुराहरू चाहिँ छ। तपाईँले भन्नुभएको अघि मैले एउटा मिस गरेँ, एउटा चाहिँ मानसिक स्वास्थ्य समस्या, हाम्रो मानसिक स्वास्थ्य अवस्था सबल बनाउनको लागि के गर्नुपर्छ भन्ने कुराहरूमा मैले केही कुरा भनेँ, तर एउटा कुरा छुटेछ।
हजुर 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 हजुर।
मैले अब इन जेनरल अहिले सबैले अब अपनाउने कुराहरू त त्यो त भइहाल्यो। त्यसपछि मैले व्यायामको कुराहरू गरेको थिएँ, त्यसपछि खानपिनको कुराहरू गरेको थिएँ। र अर्को महत्त्वपूर्ण कुरा के छ भनेपछि अब हाम्रो मानसिक स्वास्थ्य अवस्थालाई बलियो बनाउनको लागि एउटा अन्तिम एउटा कुरा के छ भनेपछि हाम्रो पूर्वीय सभ्यतामा व्याप्त भएको एउटा ध्यान योगको कुराहरू चाहिँ छन् होइन, र आध्यात्मिक एउटा मार्गहरू, आध्यात्मिक चिन्तनहरूबाट पनि हामीले अहिलेको आधुनिक संसारमा भोग्नुपर्ने मान्छेले अस्तित्व सम्बन्धी, आफ्नो जीवनको अर्थ र उद्देश्यहरू सम्बन्धी पनि कति मान्छेहरूलाई दिमागमा चाहिँ पिरोलिराखेको हुन्छ होइन। सबै चिज भौतिक उन्नति हुँदा हुँदै पनि सबै चिज कतिलाई चाहिँ आर्थिक रूपमा सम्पन्नता हुँदा हुँदै पनि मान्छे शान्त हुन सकेका छैन, खुसी हुँदैनन् होइन।
हुँदा हुँदै पनि मान्छे खुसी हुँदैन के?
अब करोडौँ अरबौँको सम्पत्ति चाहिँ छ होइन, तैपनि मान्छेहरू चाहिँ अब ह्याप्पी चाहिँ छैन होइन।
ह्याप्पी छैन, हेल्दी छैन।
त्यसकारण मान्छेले अब अहिलेको 21औँ शताब्दीका मानिसहरूलाई, धेरैजसो मानिसहरूलाई अब सन्तुष्ट र शान्त हुनको लागि एउटा अब के कुराले पिरोलेको हुन्छ भनेपछि भौतिकताको पूर्णताबाट मात्रै मान्छेले शान्ति पाउँदैन, सुख पाउँदैन र सन्तुष्ट हुन सक्दैन होइन।
पाउँदैन।
यसकारण त्यो क्षेत्रमा चाहिँ नि अब हाम्रो पूर्वीय सभ्यतामा चाहिँ नि आध्यात्मिक चिन्तन र आध्यात्मिक विचारहरूको ठुलो राम्रो विकास भएको छ।
यसो खोज अनुसन्धान भएको छ डाक्टर साहब?
त्यो क्षेत्रमा, त्यो क्षेत्रको चाहिँ नि अब एउटा त अब ध्यान र योगका कुराहरू हाम्रो अब यो पूर्वीय संस्कृतिमा विकास भएको एउटा विजडमको कुराहरू चाहिँ छन् होइन, त्यसलाई पनि हामीले अपनाउनु पर्ने हुन्छ होइन। तर त्यो बाहेक चाहिँ नि अब आध्यात्मिक चिन्तनको कुराहरू मैले गरेँ, त्यो किसिमको लाई उपलब्ध हुनको लागि आजकल विभिन्न उपायहरू, विभिन्न ठाउँहरू पनि उपलब्ध छन् होइन।
हजुर।
र म
तर अहिले कोरोनाको कहरको बिचमा त अब सम्भव छैन, अब सामाजिक दूरी कुरा छ होइन, अब टाढा बस्नुपर्ने कुरा छ, अब यहाँहरू जस्तो मनोचिकित्सकहरू पनि भेट्ने सम्भावना पनि निकै न्यून छ। यसले गर्दाखेरि कतिपय घरमै पिल्सेर घर घरमा मानसिक रोगीहरू भेटिन्छन् नि त, अनि यो कसरी गर्ने त? समस्या त एकदमै उग्र भइरहेछ।
अहिले अब हाम्रो सामाजिक आर्थिक क्षेत्रमा जसरी धेरै क्षेत्रहरूले चाहिँ ठुलो एउटा असर भोगिराखेका छन्, त्यस्तै प्रकारले मानसिक समस्या, स्वास्थ्य समस्या भएको मानिसहरूले पनि ठुलो पीडा चाहिँ भोगिराखेको अवस्था हो। उनीहरूलाई चाहिँ नियमित एउटा औषधिहरू खानको लागि नियमित चिकित्सक दीर्घरोगीको कुराहरू पनि छन्।
दीर्घरोगको कुरा पनि आउँछ नि त, बढी मात्रामा चाहिँ दीर्घरोग बढी प्रभावित भएको कुरा आइरहेछ के?
छ हो। अब त्यसकारण उनीहरूले कसरी चाहिँ सेवा उपलब्ध हुने होइन, अब त्यो चाहिँ ठुलो समस्याको रूपमा आइराखेको छ होइन।
हजुर,
त्यसकारण अहिले चाहिँ हामी प्रायः जसो चाहिँ अब यो टेलिफोनबाट सम्पर्क गरेर पनि हामीले आफ्नो सेवाहरू दिइराखेका छौँ होइन। आजकल चाहिँ अब भिडियो कन्फरेन्सिङबाट पनि विभिन्न किसिमको सल्लाहहरू, काउन्सिलिङहरू गर्ने कुराहरू पनि गर्छौँ होइन।
भिडियो कन्फर्मबाट पनि भर्चुअल।
र अब काठमाडौँको हकमा चाहिँ नि अब आफ्नो जहाँ जो जो जहाँ जहाँ प्राइभेट प्र्याक्टिस गर्छन् त्यहाँ पनि अब पहिलाकै डेली रूपमा नभए पनि सीमित दिनहरूमा चाहिँ नि सेवाहरू दिने गरिन्छ होइन। विशेष गरेर आजकल त अब डिजिटल युगमा चाहिँ नि त्यो कुरा चाहिँ नि
यो कतिको प्रभावकारी भएको छ डाक्टर साहब? यसरी टेलिफोनबाट जसरी भेटेर प्रत्यक्ष हामीले परामर्श लिँदाखेरि र टेलिफोनबाट दिँदाखेरिमा केही फरक प्रभावकारिता त्यस्तो केही छ?
होइन। अहिलेको अब यस्तो किसिमको बन्दाबन्दी भएर चाहिँ मान्छेहरू, चिकित्सकहरू अब अस्पतालहरूमा पनि अब सेवाहरू पूर्ण रूपमा दिनलाई अप्ठ्यारो भइराखेको अवस्थामा अब त्यो एउटा वैकल्पिक उपाय त हो। तर अब त्यतिले पनि अब अत्यन्त नभई अब सेवा नदिई नहुने डाक्टरको सम्पर्कमा एकदमै जरुरत भएको अवस्थामा त केही न केही रूपमा पूर्ति गर्छ, पूर्ण रूपमा चाहिँ त्यो होइन। तर अब सरकारी अस्पतालहरूमा त्यो सेवाहरू अब चलिराखे पाइराखेकै अवस्था छ। अब आजकल नेपालमा चाहिँ नि कुनै विशेष क्षेत्रका विशेषज्ञ डाक्टरहरू नेपालका विभिन्न ठाउँहरूमा गएर दिने सेवाहरू छन्। त्यो कुरा चाहिँ अहिले बन्दाबन्दीको कारणले गर्दाखेरि सबै चाहिँ ठप्प भएको अवस्था छ।
रोकिएको ठप्प। हजुर
त्यस कारण चाहिँ अब त्यो कुराहरू चाहिँ हुन पाइराखेको छैन।
हजुर।
तर अब
तर यही बेलामा चाहिँ कोरोनाको कहरले फेरि मानसिक रोगहरू वृद्धि गरिरहेको छ नि त। अनि यसमा त अब चिकित्सकहरू पनि, मनोरोगका चिकित्सकहरू पनि कमी भयो भन्ने कुरा पनि उठिरहेको छ होइन, पर्याप्त भएन, सेवा सुविधा उपलब्धता कुराहरू पनि भएन भनेर कुरा पनि आइरहेको छ।
हो त्यो ओहो
यो सोच्नुपर्ने बेला गम्भीर सङ्कटमा छौँ नि त हामी।
हो। अब यो यस्तो किसिमको महामारीले जुन अब विश्वलाई र हाम्रो देशलाई पनि जुन प्रकारले थला पार्ने अवस्था सिर्जना भएको छ, यसमा चाहिँ अब हाम्रो स्वास्थ्य सेवाको अवस्थाहरू कस्तो हो र हामी कहाँ चुकिराखेका छौँ।
हजुर,
अब हाम्रो स्वास्थ्य सेवाको क्षेत्रमा हामीले विशेष गरेर मानसिक स्वास्थ्य सेवाको क्षेत्रमा के के ग्यापहरू छन्, के के ग्यापहरू छन्, हामीले के के गर्नु पर्थ्यो अथवा हामी कुन दिशामा जानुपर्छ, अब अहिलेको अवस्थालाई
हाम्रो अवस्था तयारी कुन कुन हुनु पर्थ्यो, त्यो केलाउनु पर्थ्यो।
मध्यनजर गर्दै अब हामीले के स्टेपमा जानुपर्छ भन्ने कुराहरू ज्यादै महत्त्वपूर्ण कुराहरू छन् होइन।
हजुर,
मानसिक स्वास्थ्य क्षेत्रको बाहेक चाहिँ ओभरअल स्वास्थ्य सेवाको क्षेत्रमा नै हामी कुन ठाउँमा छौँ भन्ने कुराहरू बहसमा आइराखेको कुराहरू चाहिँ छन् होइन।
एकदमै।
र विशेष गरेर अब त्यो कुराहरू त अब हाम्रो हाम्रो यो साउथ इस्ट एसियाको क्षेत्रमा स्वास्थ्य सेवाको क्षेत्रमा प्रगति नभएको भन्ने होइन, तर धेरै कुराहरू ग्यापहरू अझै पनि छन् भन्ने कुरा निर्विवाद नै छ। विशेष गरेर मानसिक स्वास्थ्यको क्षेत्रमा चाहिँ त एकदमै छ।
एकदमै कम,
यसकारण के छ भने चाहिँ एउटा कुरा त मुख्य कुरा त जनशक्तिको कुराहरू भयो होइन। मानसिक स्वास्थ्य समस्या भएका नागरिकहरूलाई स्वास्थ्य सेवा दिनको लागि जनशक्तिको उपलब्धताको अवस्था के छ, एउटा प्रमुख कुरा त्यो हो।
एकदमै
र टाढा टाढाका दुर्गम क्षेत्रका गाउँघरका मान्छेहरूले स्वास्थ्य सेवा पाउन सक्ने अवस्था छ कि छैन, त्यसको अफोर्डेबिलिटी के छ, औषधिहरूको उपलब्धता, विशेषज्ञहरूको सेवाहरूको उपलब्धता दूरदराजको ठाउँमा उपलब्ध छ कि छैन भन्ने कुराहरू होइन, त्यो कुरा एकदम महत्त्वपूर्ण छ।
छैन। हजुर
त्यसकारण अब अहिले जनशक्तिको कुराहरू गर्दाखेरि अब यो लकडाउनभन्दा पहिलाको अवस्थाको कुराहरू गर्ने हो भने मानसिक स्वास्थ्यको क्षेत्रमा जनशक्तिको कुराहरू गर्दाखेरि अब एउटा यो स्वास्थ्य समस्यालाई एड्रेस गर्ने मूल एउटा जनशक्ति चाहिँ मनोचिकित्सकहरू हुन् होइन।
हजुर
त्यो मनोचिकित्सकको सङ्ख्याको हिसाबले हेर्ने हो भने अब अहिले हालको अवस्थामा नेपालमा करिब 200 जना जति पुगेको अवस्था चाहिँ छ।
हजुर हजुर।
अहिले अब हाम्रो जनसङ्ख्यामा चाहिँ नि अब करिब करिब 1 लाख जनसङ्ख्यालाई एकजना मनोचिकित्सकको जरुरत छ भन्ने किसिमको हामीले हेर्ने हो भने अझ पनि अब त्यो मिडियम स्तरमा पुग्नको लागि अझ पनि हाम्रो कन्टेक्समा 100 जना जति मनोचिकित्सकहरू अझ पनि अभाव हुन्छ।
अभाव छ।
र मुख्य कुरा चाहिँ यसमा चाहिँ के छ भनेपछि अर्को कुरा के छ भनेपछि साइकोसोसियल काउन्सिलिङ गर्ने, परामर्श सेवा दिने कुराहरूमा मनोविद, चिकित्सा मनोविद, क्लिनिकल साइकोलोजिस्ट भनेर भन्छौँ होइन हामी, त्यसको पनि ठुलो जरुरत चाहिँ छ।
परामर्श
त्यो जनशक्तिको कुरा गर्ने हो भने नेपालमा नगण्य नै छ। अब 15-20 जनाभन्दा बढी क्लिनिकल साइकोलोजिस्टहरू चाहिँ अहिले चाहिँ छैनन्। र अब त्रिभुवन युनिभर्सिटीको इन्स्टिट्युट अफ मेडिसिनले मात्रै अहिले चाहिँ अब क्लिनिकल साइकोलोजिस्टको उत्पादन गर्ने कार्य भइरहेको छ, अरू ठाउँमा चाहिँ छैन। भन्दाखेरि जनशक्तिको कुरा गर्दाखेरि एउटा प्रमुख चिकित्सक समुदाय, एउटा मनोचिकित्सकको कुरा गर्ने हो भने त्यसमा ठिकै ठिकै छ उपलब्धताको हिसाबले। तर जुन प्रकारले अब विभिन्न ठाउँहरूमा हाम्रो चाहिँ दूरदराजका ठाउँहरूमा पनि त्यो उपलब्ध हुनु थियो। धेरै जसो चाहिँ नि फेरि के छ भने भएको जनशक्ति पनि के छ, सहर र मेन मेन अब तराईका सुविधा भएको ठाउँहरूमा मात्र सुविधा छ, त्यो कुरा छ।
अलि सुविधा भएको ठाउँहरूमा मात्रै भेटिन्छन्।
एउटा ठुलो समस्या चाहिँ एउटा त्यो छ। र अर्को कुरा के छ भनेपछि अनि चिकित्सा मनोविद, क्लिनिकल साइकोलोजिस्टको कुरा गर्दा, काउन्सिलरहरूको कुरा गर्दा त्यो पनि विभिन्न तहको हुन्छ।
हजुर।
तर अलिकति हायर लेभलको कुरा गर्दाखेरि चिकित्सा मनोविदकै कुराहरू चाहिँ एकदमै नगण्य सङ्ख्या हुन्छ। त्यसमा पनि हाम्रो नेपालले चाहिँ धेरै कुरा गर्न बाँकी छ, त्यसको सङ्ख्यामा चाहिँ उत्पादनमा चाहिँ अब ध्यान दिन जरुरत छ, एउटा त्यो छ भने अब एउटा मानसिक स्वास्थ्य सेवाको क्षेत्रमा चाहिँ बुझ्नुपर्ने कुरा, सबैले एउटा राज्य स्तरमा पनि महसुस गर्नुपर्ने कुरा के छ भनेपछि यो सबै समुदायलाई, सबै क्षेत्रलाई मानसिक आधारभूत मानसिक स्वास्थ्य सेवा उपलब्ध हुन सक्नुको लागि अब निश्चित किसिमको के अरे प्रणालीहरू अपनायो भने थोरै जनशक्तिबाट पनि त्यो उपलब्धता गर्न सकिन्छ।
सेवाहरू दिन सकिन्छ।
त्यो त हामी भन्छौँ समुदायमा आधारित मानसिक स्वास्थ्य सेवाहरूको कुरा गर्छौँ होइन, आउटरिच प्रोग्रामहरू भनेर भन्छौँ होइन।
अहिले त मानौँ न डाक्टर साहब, अहिले कोरोनाले त समुदाय नै सङ्क्रमित भएको छ, त्यसले गर्दा समुदायका मानिसहरू त मानसिक रोगी बन्ने सम्भावना प्रबल छ, त्यसले गर्दा त समुदाय स्तरमा पुग्नु पर्यो नि।
हजुर, हो पुग्नु पर्ने थियो, हो त्यो कुरामा चाहिँ ठुलो खट्केको अवस्था चाहिँ त्यो चाहिँ छ।
हजुर एकदमै एकदमै हजुर
जस्तै भनौँ न अहिलेको अवस्थामा म के ठान्दछु भनेपछि अहिलेको अवस्थामा हामीमा यो लकडाउनभन्दा पहिलाको कुरा गर्ने कमसेकम हरेक प्रदेशमा एउटा चाहिँ जेनरल हस्पिटलमा मनोचिकित्सा विभाग चाहिँ एउटा हुनुपर्थ्यो मिनिमम, हामी त्यो स्टेजमा पुग्नु पर्थ्यो होइन।
एकदमै ओ गुड। हजुर
र अब हरेक प्रदेशमा भएको मानसिक स्वास्थ्य एउटा मेन जेनरल हस्पिटलमा भएको मानसिक स्वास्थ्य विभाग अन्तर्गत अनि त्यो विभिन्न समुदायमा त्यो प्रदेश अन्तर्गतका विभिन्न जिल्ला स्तरको हस्पिटलहरूमा, जिल्ला स्तरको हस्पिटलमा महिनामा एकपल्ट त्यो विशेषज्ञहरू गएर चाहिँ नि परामर्श दिने, सेवा उपलब्धि दिने गरेर गऱ्यो भने अब हामी सबै दूरदराज सबै समुदायहरूमा त्यो सेवा उपलब्ध गर्न सक्थ्यौँ विदाउट एनी एडिसनल धेरै इन्भेस्टमेन्टहरू नगरिकन पनि हामीले भएकै जनशक्तिहरूलाई सही प्रकारको नीतिहरू अपनाएर, सही प्रकारको व्यवस्थापनहरू गरेर, सही प्रकारको नीतिहरू अपनाएर चाहिँ त्यो सेवाको व्यवस्थापन गर्यो भने अहिले जे जति छ त्यसैले नै सबैलाई उपलब्ध हुने किसिमको गर्न सकिन्छ।
परामर्श दिने भनौँ न, मानसिक सेवा हो।
तर त्यो हुन पाइरहेको छैन। एउटा कुरा ठुलो खड्केको कुरा चाहिँ यो छ। यसकारण अहिले चाहिँ नि अब यो हामी नेपालीहरूले जुन अब कोरोनाको महामारीसँग एउटा ठुलो सङ्कटको हामी झेलिराखेका छौँ, हाम्रो यसमा चाहिँ नि हाम्रो समस्याहरू, हाम्रो अब ग्याप्सहरू चाहिँ नि एउटा चाहिँ के हो भने चाहिँ मानसिक यसले चाहिँ नि पारेको ठुलो असरहरूमध्ये मानसिक स्वास्थ्यको अवस्थामा पनि हो।
सङ्घर्ष गरिरहेका छौँ। ओहो
र यो क्षेत्रमा हाम्रो तयारी चाहिँ नि पर्याप्त चाहिँ छैन। त्यसकारण अब चाहिँ हामीले विभिन्न क्षेत्रमा हामीले अब एउटा प्रयत्नहरू गरे जस्तै एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ अब यो समस्यालाई जुझ्नको लागि, यो समस्याको निराकरण गर्नको लागि हामीले यस समस्याबाट, महामारीबाट आउने समस्याहरूलाई न्यूनीकरण गर्नको लागि हामीले ध्यान दिनुपर्ने एउटा महत्त्वपूर्ण पाटो चाहिँ नि मानसिक स्वास्थ्य सेवाको विकास, सबैको उपलब्ध, सबै क्षेत्रमा, सबै कुनै पनि दूरदराजको ठाउँहरूमा पनि मानसिक स्वास्थ्य सेवा उपलब्ध हुन सक्नुपर्छ भन्ने चाहिँ त्यो दिशामा चाहिँ हामी एकदमै महत्त्वपूर्ण छ, एकदमै जरुरत छ त्यो चाहिँ।
एकदम। हजुर डाक्टर साहब, अब यो कोरोना आउनुभन्दा पहिले र कोरोनाको यो माहौल 5 महिनाको यो सेरोफेरोमा छौँ हामी, यो बिचमा हेर्दाखेरि मानसिक रोगीहरू बढ्या हो के छ?
हो, अब यो एन्जाइटी र डिप्रेसन त धेरै नै बढेको छ। अब डिप्रेसन अति नै बढेको छ भन्ने कुराको लागि एउटा प्रमाणको रूपमा अन्त के देखिएको छ भने चाहिँ यो आत्महत्याको समस्या, आत्महत्याको समस्या पनि टटकारो रूपमा चाहिँ यो अहिले आइराखेको छ।
हजुर हजुर।
यो किन भनेपछि यो महामारीले सिर्जना गरेको तनाव, चिन्ता, भय, हतोत्साह हुने निराशाको कुराहरू चाहिँ रोजगारी बितेको छ, गरिबी बढिराखेको छ होइन, रोजगारी सबै हाम्रो आर्थिक क्षेत्रका सबै खम्बाहरू नै धराशायी हुने किसिमको अवस्था छ होइन।
डर, अब रोजगारीहरू सबै गुम्या छ नि त, सबै ठप्प छ, खुसीका आधारहरू गुमेका छ नि त, त्यसले गर्दा।
हाम्रो जीवन धान्नको लागि अब अत्यावश्यक हुने सबै पार्टहरू चाहिँ नि अब थला परेको अवस्था चाहिँ छ होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि मानसिक स्वास्थ्यमा चाहिँ नि गम्भीर चाहिँ नि प्रभावहरू परेको अवस्थामा चाहिँ नि निश्चित रूपमा एन्जाइटी त धेरै मात्रामा बढेको अवस्था छ, त्यो पनि त्यस्तै मात्रामा चाहिँ डिप्रेसनको समस्या चाहिँ अहिले एकदमै बढेको चाहिँ छ।
प्रभाव परेको छ भने
अब त्यो बाहेक चाहिँ अब पहिला मानसिक स्वास्थ्य समस्या भएर निरन्तर औषधिमा रहेको उनीहरूको समस्या बढ्नु त आफ्नो ठाउँमा छ।
जस्तो लाइफ टाइमसम्म औषधि प्रयोग गर्नुपर्ने हो कि निश्चित समय हुन्छ के छ? परामर्शले पनि काम गर्छ, यो चाहिँ
त्यो होइन, त्यो अब कुनैमा अब त्यो कुनैमा औषधि र परामर्श सेवाहरू सबै चाहिँ साथसाथमै लैजानु पर्ने हुन्छ।
चलाइन्छ नि त। हजुर हजुर।
कुनैमा अब कतिसम्म भन्ने कुराहरू रोग अनुसारको कुराहरू चाहिँ हुन्छन्, कसैमा अलिकति लामो समय पनि चल्ला, कसैमा थोरै समय पनि गरेर हुन्छ।
रोग अनुसार फरक हुन्छ। ओके। हजुर।
तर मैले अघि भन्न खोजेको
पूर्ण ठिक हुन्छन् डाक्टर साहब, पूर्ण ठिक हुन्छन्। कतिपयले चाहिँ अब हुन्छ नि हामीलाई बिरामी भएपछि एउटा सामान्य मान्छे बिरामी हुन्छ, हस्पिटल जान्छ, औषधि लिन्छ, किन्छ, चेक जाँच गर्छ, घर आउँछ, तर फेरि त्यो निको नभएको अवस्था पनि छ नि। यसरी चाहिँ यो मनोरोगीहरू हुन्छ नि, मानसिक रोगीहरू भनौँ तपाईँहरूसँग गएर चाहिँ परामर्श लिइसकेपछि, औषधि खाइसकेपछि पूर्ण रूपमा पहिलेको अवस्थामा फर्किन सकेका छन् के छ?
अब यो यसमा यो बारेमा के भन्न सक्छौँ भनेपछि यो कुनै पनि अरू मेडिकल क्षेत्रका चिकित्सकहरूले गर्ने कामहरू होइन, सर्जिकल क्षेत्रमा काम गर्ने कुनै पनि मेडिसिनको विभिन्न विधाहरू छन् नि थुप्रैमा चाहिँ, त्यसमा जुन किसिमको अवस्था छ मानसिक स्वास्थ्यको क्षेत्रमा पनि त्यस्तै छ भन्नाले मैले त्यो भन्नुको मतलब त्यसलाई सही प्रकारले बुझ्नु पर्यो।
हजुर।
अब हामीले हाइपरटेन्सनको उच्च रक्तचापको कुराहरू गर्दाखेरि, डायबिटिसको कुराहरू गर्दाखेरि त्यो लाइफ लङ नै हामीले चाहिँ अब एकपल्ट सुरु गरेपछि त्यो चल्नुपर्छ होइन।
ओहो, क्यान्सरको रोगीहरूले।
क्यान्सरको रोगमा निको हुन्छ भन्ने कि नभन्ने होइन, कति कति क्यान्सर रोगीलाई निको पनि पार्न सकिन्छ छिटो भयो भने, तर त्यो चाहिँ अलिकति दीर्घ रूप लिन सक्छ होइन। त्यस्तै अवस्था हो। मानसिक स्वास्थ्य समस्या यस्तो छैन कि अरू कुनै विधाको अवस्थामा भन्दा यसमा चाहिँ नि एकदमै निको हुँदै नहुने, औषध निको हुने भन्ने कुरा हुँदै नहुने, सुधार भन्ने कुरा हुँदै नहुने, त्यस्तो बिल्कुलै होइन। अरू क्षेत्रमा जस्तो किसिमको अवस्था छ त्यही किसिमको अवस्था यसमा छ भनेर बुझ्नु पऱ्यो। भनेको मतलब यसमा पनि धेरैलाई अब राम्रो एकदमै पूर्ण निको भएको अवस्थामा पनि पुग्छ, धेरैलाई महत्त्वपूर्ण सुधारहरूको अवस्थामा ल्याउन सकिन्छ होइन। अब थोरैलाई मात्रै अब हाम्रो विधिहरूले चाहिँ त्यति काम नगरेको अवस्थाहरू हुनसक्छ।
हजुर।
जस्तै अब शुद्धि हराउने रोग, अब डिमेन्सियाको अवस्थाहरू भयो भने, अब कडा किसिमको साइकोसिसको अवस्थाहरू भयो भने होइन।
यस्तो परामर्श पनि केही परिवर्तन गर्नुपर्ने होला नि त।
तर अब केही न केही रूपमा अब सजिलो गराउने, परिवारहरूलाई चाहिँ राहत पुग्ने किसिमको केही न केही राहत दिने किसिमको त हरेक किसिमको अवस्थामा दिन सकिने अवस्था हुन्छ होइन।
हजुर।
तर धेरैवटा अवस्थाहरूमा राम्रो सुधारको अवस्था ल्याउन सकिन्छ। भनेको मतलब तपाईँले यसरी बुझ्नु पर्यो अथवा सुन्नुभएका दर्शकहरूले अरू अरू विधामा जस्तै मानसिक स्वास्थ्यको क्षेत्रमा पनि हो, यसमा नकारात्मक रूपमा लिने जरुरत छैन।
दर्शकहरूले हजुर।
धेरैलाई राम्रो गर्न सक्ने अवस्था चाहिँ छ, विद्यमान छ। हामीसँग अहिलेको आधुनिक युगमा चाहिँ मानसिक स्वास्थ्य क्षेत्रमा यसको उपचार व्यवस्थापन, यसको पुनर्स्थापना क्षेत्रमा ठुलो प्रगति भएको अवस्था हो। अरू कुनै पनि विधामा जुन अवस्था छ त्यही रूपमा यसमा पनि हो भनेर सर्वसाधारणले बुझ्न चाहिँ जरुरत छ।
हजुर, अब डाक्टर साहब, जस्तो कि मानिसले आत्महत्या किन रोज्छ? कोरोनाकै यो कहरको बिचमा कतिपय आत्महत्याका समाचारहरू आए हामी माझ, किन मान्छेले आत्महत्या रोज्छ?
अब यो आत्महत्याको समस्या अब यसलाई अलिकति पहिलो कुरा त के भनेपछि म के कुरालाई एम्फेसिस गरौँ भनेपछि अहिले मानसिक स्वास्थ्य समस्याहरू धेरै प्रकारका हुन्छन् र त्यो मध्येमा धेरै प्रकारका मानसिक स्वास्थ्य समस्याहरू मध्येमा सबभन्दा बढी हुने समस्याहरू मध्येमा एन्जाइटी डिसअर्डरका समस्याहरू र डिप्रेसनलाई हामी लिन्छौँ।
डिप्रेसन, मानसिक, हजुर,
र डिप्रेसनको समस्याबाट एउटा यो कडा रूपमा अभिव्यक्त हुँदाखेरिको अवस्थामा चरम स्थितिमा पुग्दाखेरि मान्छे आत्महत्या गर्ने स्थितिमा पनि पुग्छ। यसकारण आत्महत्याको समस्या चाहिँ नि मूल रूपमा हामीले सबैले बुझ्नुपर्ने कुरा के हो भनेपछि यो एउटा मानसिक स्वास्थ्य अवस्थामा आएको गम्भीर एउटा अवस्थाले गर्दाखेरि हुन्छ भन्ने कुरालाई हामीले बुझ्न जरुरत छ। यसलाई कुनै एउटा कसैको झैझगडा भयो, ठुलो टेन्सन पर्यो, स्ट्रेस भयो होइन, अब फाइनेन्सियल तनाव भयो, त्यसले मात्र भयो भनेर भन्न मिल्दैन।
तनाव भयो, काम बिग्रियो, यसले चाहिँ के
अनि त्यसले पनि कुनै आत्महत्याको घटना हुनलाई प्रेसिपाइटेटिङ फ्याक्टर भन्छ कि त्यो चाहिँ अब त्यो आगो सल्काउनलाई त्यो चाहिँ सलाई प्रयोग गरे जस्तै एउटा कुनै त्यो प्रेसिपाइटेट गर्नेको रूपमा विशेष मद्दत गर्ने, त्यसलाई फेसिलिटेट गर्ने किसिमको त्यो चाहिँ कुनै विशेष किसिमको तनावपूर्ण स्ट्रेसफुल घटनाक्रम परिस्थितिहरूले त्यसलाई प्रेसिपाइटेट गर्न सक्छ।
मद्दत
तर धेरै जसो चाहिँ के हुन्छ भनेपछि एउटा मानसिक स्वास्थ्य सेवा समस्या भइराखेको र व्यक्तित्व बनोटमा भएका विभिन्न किसिमको अवस्थाहरूमा भइराखेको अवस्थामा र विशेष गरेर धेरै जसो चाहिँ नि डिप्रेसनको भएको अवस्थामा त्यो एउटा मानसिक स्वास्थ्य समस्या हो कि कुनै जीवनमा परेको कुनै उतार चढावको अवस्था होइन कि हरेक मान्छेले कुनै न कुनै समयमा आफूलाई कुनै प्रकारको डिप्रेसनको अनुभव गर्न सक्छ।
होइन,
एन्जाइटी पनि अब आफ्नो दैनिक जीवनका विभिन्न परिस्थितिहरूमा विभिन्न मानिसहरूसँग अब व्यवहार गर्ने अवस्थामा कहिलेकाहीँ यताउता धेरै थोरै हरेकले अनुभव गर्ने कुराहरू हुन्।
हजुर,
तर कुरा के भनेपछि एन्जाइटी र डिप्रेसन भनेको चाहिँ एउटा रोगको अवस्था पनि छ कि मानसिक स्वास्थ्य अवस्था बिग्रेको अथवा एउटा त्यो समस्याको रूपमा आएको, रोगको रूपमा आएको अवस्था चाहिँ पनि हुन्छ कि।
गम्भीर रूपमा आएको
त्यसकारण त्यो अवस्थामा धेरै जसो चाहिँ आत्महत्याको घटनाहरू एउटा ब्याकग्राउन्डमा चाहिँ परिवेशमा चाहिँ नि एउटा डिप्रेसनको अवस्थाहरू भइराखेको मान्छेहरूमा र कुनै एउटा घटनाक्रम परिस्थितिहरू एउटा तनावपूर्ण चिन्ता गर्ने जस्तै अहिलेको अब यो कोरोनाको कहरले गर्दाखेरि भएका चाहिँ तनाव चिन्ताहरू बढी थपिएको, सबै चाहिँ आफ्नो सामाजिक आधारहरू बिग्रेको, सम्बन्धहरूमा ठुलो आफ्नो आय आफ्नो जबमा ठुलो उतार चढाव आएको अवस्थाले एउटा स्ट्रेसफुल अवस्थाहरूले त्यसलाई प्रेसिपाइटेट गरिदिन सक्छ कि त्यसलाई चाहिँ एकदमै।
कोरोनाको कहर भनौँ न। अब डाक्टर साहब, यो शिकारबाट कसरी छुटकारा पाउने?
त्यसकारण के भनेपछि
हामी कार्यक्रमको अन्त्यमा छौँ।
डिप्रेसन यो आत्महत्याको समस्याको
यो आत्महत्या, हजुर, समग्र मानसिक स्वास्थ्यबाट कसरी भने स्वस्थ रहने, छुटकारा पाउने, शिकारबाट कसरी बच्ने?
अब यसमा चाहिँ के छ भनेपछि अब म एउटा तथ्य चाहिँ के भन्न चाहन्छु भनेपछि अब नेपालमा यो कोरोनाको महामारीको कारणले हाम्रो विभिन्न क्षेत्रमा जुन किसिमको ठुलो असरहरू परिरहेको छ, एउटा चाहिँ मानसिक स्वास्थ्यको अवस्थामा ठुलो असर परिरहेको छ त्यो। र मानसिक स्वास्थ्यको समस्याकोमा चाहिँ नि त्यसको एउटा उदाहरणको रूपमा डिप्रेसनको समस्याहरू धेरै नै बढिराखेको छ। र त्यो कुराहरूको एउटा प्रमाणीकरणको रूपमा हामी के भन्न सक्छौँ, आत्महत्याको घटनाहरू जुन रूपमा बढिराखेको छ त्यो चाहिँ नि एउटा प्रमाण पनि हो, प्रमुख कारण एउटा त्यो हो होइन।
प्रमुख कारक देखिया छ।
यसकारण यसको मतलब अब हामीले अघि अलिकति चर्चा पनि गऱ्यौँ। अब यो डिप्रेसन पनि एउटा मानसिक स्वास्थ्य समस्या हो, यसको पनि निराकरण हुन सकिन्छ, यसलाई पनि कम गर्न सकिन्छ, यसलाई पनि धेरै प्रकारले त्यस्ता अवस्थामा भएका मानिसहरूलाई मानसिक स्वास्थ्य सेवाको उपलब्धताहरू हामीले सबै क्षेत्रमा सबै दूरदराजको एरियाहरूमा हामीले उपलब्ध गर्न सक्ने हो भने, सजिलोसँग चाहिँ उपलब्ध गराउन सक्ने हो भने त्यो कुराहरूलाई धेरै कम घटनालाई कम गर्न सकिन्छ।
आत्महत्याको घटनाहरू कम भएर जान्छन्।
उनीहरूलाई आवश्यक परेको बेलामा चाहिँ सहयोग पुर्याउन सकियो भने होइन, अब काउन्सिलिङहरू गर्न सकियो, औषधि उपचारहरू गर्न सकियो होइन, भर्ना गर्नुपर्ने अवसर भयो भने भर्ना गर्न सकियो भने होइन, र उपयुक्त चाहिँ मनोसामाजिक परामर्शहरूको कुराहरू हुन्छन् होइन, त्यो सबै उनीहरूलाई उनीहरू जुन एउटा अथाह पीडाबाट एउटा मानसिक अवस्थाबाट गुज्रिराखेका हुन्छन्, त्यो बेलामा समस्या के हुन्छ भनेपछि मान्छेले त्यो एउटा मानसिक स्वास्थ्यको अवस्थाको यो ठाउँमा त्यो उपयुक्त ठाउँमा गएर सहयोग लिनुपर्छ भन्ने भावनामा चेतनामा कमीको कारणले गर्दाखेरि पनि मानिसहरू आफ्नै प्रकारले भित्रभित्र पनि पीडा भोगिराखेको हुन्छ।
पिल्सिएर आत्महत्या गर्ने,
उनले पिल्छेर आत्महत्या गर्ने अनि त्यो एउटा अन्तिममा गएर चाहिँ आत्महत्या गर्ने हुन्छ।
आत्महत्या रोज्छ।
यसकारण हाम्रो देशको मानसिक स्वास्थ्य सेवाको क्षेत्रमा अहिले जुनसुकै राज्यको स्तरबाट जुन किसिमले सेवाहरूको विस्तार हुनुपर्ने हो अथवा भएको सेवाहरू र जनशक्तिलाई सबै ठाउँमा अब परिचालन गर्ने एउटा भेदभाव बिना होइन, सबै ठाउँमा समानुपातिक रूपमा चाहिँ अब अरू ठाउँमा पनि भएकै जनशक्तिलाई पनि सही प्रकारले स्वास्थ्य मन्त्रालयकै कुरा गरौँ न, भएकै जनशक्तिलाई सही प्रकार सही नीति लिएर अपनाउने हो वा परिचालन गर्ने हो भने यो सेवा किन चाहिँ अब काठमाडौँ मात्र सीमित भएर बस्नुपर्छ, किन चाहिँ ठुल्ठुला सहरमा मात्र हुनसक्छ?
परिचालन गर्नुपर्ने। हजुर,
यो त नेपालको चारै सबै कुनामा चाहिँ उपलब्ध हुन सक्ने हो यदि सही नीति लिएर सही प्रकारले परिचालन गर्ने नीति अपनाउन सक्यो भने होइन।
हो हो।
त्यसकारण यो कुराहरू हुन पाएको छैन। यो डिप्रेसनको रोगलाई पनि हजुर
भने सरकारको भूमिका प्रमुख छ यहाँ, सरकारले यो भूमिका खेलिदिनु पर्यो अहिले यो देखिएको समस्यामा।
हो, अब स्वास्थ्य मन्त्रालयले यो क्षेत्रमा चाहिँ गम्भीर रूपले हेर्न जरुरत छ। यो चाहिँ धेरै नै व्यापक रूपमा फैलिएको समस्या चाहिँ हो। यसमा धेरै ठुलो किसिमको इन्भेस्टमेन्ट लगानी गर्नुपर्ने भन्ने पनि छैन।
हजुर, छैन।
भए सही नीति लिएर सही प्रकारले परिचालन गर्नु हो भने यो सेवा ठुलो सहरमा मात्र होइन, धेरै ठाउँमा गाउँ पनि उपलब्ध हुन सक्छ, ल्याउन सकिन्छ।
गाउँ दराजमा पुगेर मानसिक रोगीहरूमा कमी ल्याउन हामी सक्छौँ। हस् डाक्टर साहब, पक्कै पनि यहाँले धेरै कुराहरू भन्नुभएको छ, आम दर्शकहरूले हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ। हामी विशेष सन्दर्भमा विशेष अहिले प्रमुख महत्त्वपूर्ण विषयवस्तु हो यो, किनभने अहिले हरेक मानिस चाहिँ मानसिक रोगी बन्दै गएको छ नि त। अब यसबाट कसरी बच्ने, बचाउने, छुटकारा कसरी लिने भन्ने कुरा यसले थुप्रै कुराहरू कारणहरू दिनुभएको छ। पक्कै पनि हाम्रो दर्शकहरूले पनि बुझिसक्नुभयो। अबदेखि यो विधि अपनाउनुहुन्छ नि। हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि मलाई यो मौका दिनुभएकोमा। हुन्छ।
आदरणीय दर्शकवृन्द, मैले पनि कार्यक्रम विशेष सन्दर्भबाट बिदा लिने बेला भइसकेको छ। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।